जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको बीचमा हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हितोपदेश 8 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ बुद्धिको आह्वान। के बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन र? के समशक्तिले आफ्नो आवाज उच्च पार्दैन र? बाटोका उच्च ठाउँहरूमा दोबाटोमा त्यो खडा हुन्छ। सहरतिर जाने मूल ढोकाहरूको छेउमा प्रवेशद्वारमा त्यो चर्को स्वरले यसरी कराउँछ, हे मानिस हो, म तिमीहरूलाई आह्वान गर्दछु, म सारा मानव जातिलाई मेरो आवाज सुनाउँछु। हे निर्बुद्धि हो, बुद्धि प्राप्त गर। हे मूर्ख हो, समशक्ति प्राप्त गर। सुन, तिनीहरूलाई बताउनु पर्ने आदरणीय कुराहरू मसँग छन्। ठिक कुरा बोल्न म मेरो मुख खोल्दछु। मेरो मुखले साँचो कुराहरू बोल्दछ, किनभने मेरो ओठले दुष्टता घृणा गर्दछ। मेरो मुखका सबै वचनहरू न्यायपूर्ण छन् र तिनीहरूमध्ये कुनै पनि बाङ्गो टिङ्गो छैनन्। विवेकशील व्यक्तिको लागि ती सबै उचित छन् र ज्ञान हुने मानिसको निम्ति ती खोट रहित छन्। चाँदीको सट्टा मेरो उपदेश, उत्तम सुनभन्दा त बरु ज्ञान नै खोज, किनभने बुद्धि मणिकभन्दा बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सक्दैन। म बुद्धि हुँ, सावधानीसित म बसोबास गर्दछु। मसँग ज्ञान र विवेक छन्। परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान र अहंकारी, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्दछु। सरसल्लाह र उचित फैसला मबाट हुन्छन्। मसँग समशक्ति र सामर्थ्य छन् र मद्वारा नै राजाहरू राज्य गर्दछन् र शासकहरू उचित कानून बनाउँदछन्। मद्वारा नै राजकुमारहरू राज्य व्यवस्था चलाउँदछन् र सबै उच्च अख्तियारवालाहरू पृथ्वीभर शासन गर्दछ। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्दछु, मलाई खोज्नेहरूले मलाई भेट्टाउँछन्। मसँग वैभव र आदर, टिक्ने धन दौलत र समृद्धि छन्। मेरो फल निखुर सुनभन्दा उच्च छ। जे म उत्पादन गर्दछु त्यसले असल चाँदीलाई उछिनिदिन्छ। म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्दछु। मलाई प्रेम गर्नेहरूलाई म धन दौलतले पूर्ण पार्दछु र तिनीहरूको भण्डार भरिदिनेछु। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजिनुभयो। उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो। सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पहिले नै, महासागर नहुँदा मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आफआफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। उहाँले पृथ्वी र त्यसका जमिन र संसारका धुलोहरूको कण बनाउनु हुनुभन्दा अगाडि नै म सृजिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नुहुँदा र महासागरलाई क्षितिजले घेर्नुहुँदा म त्यहाँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा, म महासागरका मूल ढोकाहरूलाई तिनीहरूको स्थानमा सुदृढसँग बसाल्नुहुँदा, उहाँले समुद्रको सिमाना तोक्नुहुँदा, उहाँको आज्ञाभन्दा बाहिर ननागी पानी नजानलाई र उहाँले पृथ्वीका जगहरू बसाल्नुहुँदा म एक कारीगर झैँ उहाँको छेउमा थिएँ। म दिनौँ हर्षले विभोर हुन्थेँ। उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहेँ। उहाँले बनाउनु भएको सिङ्गो संसारमा आनन्दित हुँदै म मानव जातमा प्रसन्न थिएँ। अब हे मेरा छोरा हो, मेरो कुरा सुन। तिनीहरू धन्य हुन् जसले मेरो मार्गहरू अपनाउँदछन्। मेरो अर्ती सुन र बुद्धिमान हौ, त्यसको बेवास्ता नगर। त्यहाँ मानिस सुखी हो जसले मेरो वचन सुन्दछ, जो दिनौँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानेर पर्खन्छ। किनभने जसले मलाई भेटाउँदछ त्यसले जीवन पाउँदछ र परमप्रभुको निगाह प्राप्त गर्दछ। र तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सान गर्दछ र मलाई घृणा गर्नेले सबैले मृत्युसित प्रेम राख्दछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।